अहिले यो सानो समय छैन र कम महत्त्वपूर्ण समय छैन जहाँबाट हामी गुज्रिरहेको छौँ। नेपालमा संविधान लेखनको प्रक्रिया अवश्य विवादास्पद भयो, तर त्यो अन्य मुलुकका तुलनामा अपेक्षाकृत मामुली विवाद थियो। जर्मनी, फ्रान्स जस्ता मुलुकले कहिले पनि सन्तोषजनक रूपले यो हाम्रो संविधान हामीले यसरी लेख्यौँ भन्न सकेनन्। संयुक्त राज्य अमेरिका र हिन्दुस्तान, भारत कदाचित दुई अपवाद हुन् जहाँ संविधानका संस्थापकले, फाउन्डिङ फादर्सले गौरवपूर्ण संविधान दिए र ती दुवै संविधान अझै चलिरहेका छन्। अहिले हामीले भर्खरै संविधानसँग सम्बन्धित सानो मतान्तर सुन्यौँ। दुई सदस्यले पर्यवेक्षणका प्रतिवेदनका प्रति आपत्ति जनाउनुभयो, अर्का दुई माननीय मित्रहरूले समर्थन जनाउनुभयो। यसले एउटा कुरातर्फ हामी सबैको ध्यान आकृष्ट हुनुपर्छ। संविधान के हो, नयाँ बनेको व्यवस्था के हो, यसले स्थापित गर्न खोजेको परिपाटी के हो? राजनीति शास्त्रका एक अत्यन्त नै आदरणीय विद्वानले भनेका छन्, प्रारम्भिक चरणमा कुनै मुलुक परिपाटी वा संविधान बनाउँदा नेताहरूले नै संविधान, परिपाटी र संस्थान बनाउँछन्, लिडर्सले इन्स्टिट्युसन्स बनाउँछन्। एक पटक इन्स्टिट्युसन्स बनिसकेपछि, संस्थान बनिसकेपछि सर्वोच्च अदालतको गरिमा, प्रतिनिधि सभाको गरिमा, विभिन्न अन्य लोकसेवा आयोगदेखि लिएर महान्यायाधिवक्ताको अफिसदेखि लिएर हिसाब किताब गर्ने संस्थानहरू गरिमा स्थापित भएपछि नेता चाहिँदैन, संविधान र संस्थानले मुलुक चलाइदिन्छ। यसको उदाहरण आज हामीले नेपालमा मात्र होइन, नेपालमा भने हेर्न पाएका छैनौँ, अमेरिकामा देखाएका छौँ, भारतमा देखाएका छौँ, स्विजरल्यान्डमा देखाएका छौँ। त्यहाँ को राष्ट्रपति हुन्छ गौण हुन्छ, को प्रधानमन्त्री हुन्छ त्यो पनि गौण हुन्छ। जस्तै नै व्यक्ति राष्ट्रपति भए पनि सुचारू रूपले मुलुक चलिरहेको हुन्छ। त्यो सङ्कटमा आज हामी छौँ। अहिले प्रचण्ड बहुमत लिएर सरकारमा गएको दुईवटा पार्टीको गठबन्धन जो छिट्टै नै एउटै पार्टीमा परिणत हुने आशा देखाउँदैछ, त्यो आशा पुरा होस्। के यस संविधानलाई सफलतापूर्वक निष्कर्षमा, क्रियान्वयनको निष्कर्षमा पुर्याउन सक्ला? आजको सबभन्दा ठुलो चुनौती यही हो र एकछिन अघि उठेका सवाल पनि त्यही चुनौतीसँग सम्बन्धित छन्। पूर्ववक्ता माननीयले देखाउनु भयो, संविधान सर्वसम्मत भएर लेखिएको थिएन र सर्वसम्मत भएर नलेखिएको पनि मात्र होइन, र त्यसमा 10% विपक्षमा थिए अथवा 15% विपक्षमा थियो, त्यो पनि महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा के हो भने एउटै व्यक्तिले पनि संविधानसँग असहमति जनाएको छ भने त्यो व्यक्ति पनि प्रजातान्त्रिक परम्पराको नजरमा अत्यन्त महत्त्वपूर्ण हुन्छ। एउटा सानो कुरा भनेर यसलाई निष्कर्षमा पुर्याउन चाहन्छु। अल्बर्ट आइन्स्टिनको नाम नसुन्ने को छ? अल्बर्ट आइन्स्टिनले बनाएको रिलेटिभिटीको थ्योरीका खिलाफमा हिटलरले आफ्ना वैज्ञानिकलाई बोलाएर 100वटा पुस्तक लेख्न लगाएको थियो अरे। आइन्स्टिनले मुसुक्क हाँसेर भने अरे, म गल्ती भएको भए त एउटै पुस्तकले पुगिहाल्थ्यो, 100वटा पुस्तक किन चाहिएको थियो भनेर। सत्यको आवाज बलियो हुन्छ, त्यसका पक्षमा 5जना भए पनि हुन्छ, 10जना भए पनि हुन्छ। विदेशीले हस्तक्षेप गरौँ, हस्तक्षेप गरौँ, हस्तक्षेप गरौँ भनेर 1000 पटक भन्नै पर्दैन, एक पटक भन्ने बित्तिकै मुलुक झुर्क उठ्छ। यस तथ्यलाई हामीले ध्यानमा राख्यौँ भने संविधानको कार्यान्वयनका आगामी महिनाहरू सुखद हुनेछन्। प्रारम्भमा संस्थापकको, नेताको, प्रधानमन्त्रीको, राष्ट्रपतिको ठुलो दायित्व हुन्छ। त्यो प्रथम चरण सिद्धिएपछि उनीहरूको दायित्व घट्दै जान्छ, यति भन्न चाहन्छु म। आज ठुलो दायित्व छ, ठुलो दायित्व छ, ठुलो दायित्व छ। त्यसै दायित्व र संविधानको क्रियान्वयनको सिलसिलामा एउटा स्थानीय घटना सुनाउन चाहन्छु। सभामुख महोदय, म सिराहाको 1 नम्बर क्षेत्रबाट निर्वाचित भएर यसपटक सदनमा सिङ्गो सदनको शुभकामनाबाट आएको छु, सदिच्छाबाट आएको छु। 2 दिन अघि त्यहाँ विकास शारदा, मनिष शारदा भन्ने व्यापारीका घरमा अज्ञात व्यक्तिहरूले पहिले लगातार धम्की दिए। धम्की दिएपछि उनीहरूले भने, तैँले हामीलाई 50 लाख रुपियाँ दिँदैनस् भने तेरो पसलमा बम विस्फोट गर्छौँ। र त्यहाँ बम विस्फोट भयो, 4 या 5 जना मान्छे हताहत भए। मैले मनेरी आयो, मेरो निर्वाचन क्षेत्रको प्रश्न थियो। मैले कसलाई सम्पर्क गरौँ, कसलाई सम्पर्क गरौँ भन्दा भन्दै धेरैतिर सम्पर्क गर्न असफल भएपछि मैले क्षेत्र नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतलाई सम्पर्क गरेँ। लालबाबु राउतले मलाई भन्नुभयो, दाई, र म लालबाबु राउतलाई बधाई दिन चाहन्छु, उहाँलाई मैले सम्पर्क गर्न साथ खोज्न साथ सम्पर्कमा आउनुभयो, लाहानमा बम विस्फोट भएछ, तपाईँले अविलम्ब त्यहाँ पुलिस प्रशासन टाइट गर्नुहोस्। लालबाबुले मुसुक हाँसेर भन्नुभयो, खोइ मैले यो सार्वजनिक रूपमा भन्न मिल्छ कि मिल्दैन, यहाँ मेरा अधीनमा पुलिस पनि छैनन्, प्रशासन पनि छैन। मैले भने थोरै समय छ, धेरै भएको छैन, निकट भविष्यमा होला। उनले मलाई नै प्रश्न गरे, तर मुख्यमन्त्रीको हैसियतले लाहानमा भएको बम विस्फोटमा आज के गरौँ त मान्यजी भने। मैले भने एकपटक तपाईँ प्रधानमन्त्रीलाई फोन गर्नुहोस्, कम्तीमा गृहमन्त्रीलाई गर्नुहोस्। अब उनले फोन गरे गरेनन्, गरेपछि गृहमन्त्री प्रधानमन्त्रीसँगको वाद विवाद भयो भने थाहा छैन। यो मेरो निर्वाचन क्षेत्रको स्थानीय घटना होइन, यो संविधान सञ्चालनसँगको समस्या हो।